जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। गृहमन्त्री सुधन गुरुङ र सांसद खगेन्द्र सुनारका पछिल्ला अभिव्यक्ति रासोपाभित्र हुर्किँदै गएको अहंकारी राजनीतिको प्रतिनिधि घटना मात्र हुन्। बजेटबारे जनताले प्रश्न गर्दा भोट फिर्ता लैजानुस् भन्ने गृहमन्त्रीको जवाफ होस् वा नेपाल प्रहरी जस्तो गरिमामय संस्थाका प्रमुख आइजिपी दानबहादुर कार्कीमाथि मैमत्त र हेपाह शैलीमा प्रस्तुत हुने सांसद सुनारको व्यवहार, यी घटना संयोग मात्र होइनन्। रासोपाका औँलामा गन्न नसकिने सांसद यति बेला यस्तो मैमत्त शैलीमा प्रस्तुत भइरहेका छन्। मानौ उनीहरूलाई प्रश्न गर्न पाइँदैन, आलोचना गर्न पाइँदैन र राज्यका अरू कुनै संस्था उनीहरूभन्दा माथि छैनन्। सत्ता हातमा परेपछि बोलीमा घमण्ड, व्यवहारमा हेपाह प्रवृत्ति र जवाफदेहितामा शून्यता देखिन थाल्यो भने बुझ्नुहोस्, रासोपाको ब्रेक बिनाको गाडी पनि उही पुरानै बाटोमा हिँड्न थालिसक्यो। जनताले चुनावमा रासोपालाई 182 सिट सत्ता सही तरिकाले चलाउनका लागि दिएका हुन्। सत्ता र शक्तिको दुरुपयोग गरेर देश र जनताकै हुर्मत लिनका लागि होइन। यी र यस्तै विषयसँगै समसामयिक राजनीतिबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता एवं सांसद राजीव खत्री। आउनुहोस्, सुरु गरौँ राजीव खत्रीसँग जनता जान्न चाहन्छ। राजीव खत्रीजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार।
खाउँ भने कान्छो बाबुको
रासोपाको सांसदहरूलाई यस्तै हालत भइरहेछ अहिले, विशेष गरी राजीव खत्रीलाई।
जस्तो
एकातिरबाट बोल्दै गयो, अर्कोतिरबाट उध्रिँदै जान्छ, रफ्फु भर्नुहुन्छ राजीव खत्रीहरू, अनि मन्त्री एउटा कुरा गरिदिन्छन् अनि सांसदहरू अर्को कुरा गरिदिन्छन्।
राजीव खत्रीले जहिले जहाँ जे बोले मैले बेलाको बोली बोलेको छु, बेलाभन्दा कुबेलाको बोली मैले कहिले पनि बोलेको छुइनँ। एउटा कुरा के हुन्छ भने तपाईँले इङ्कित गर्न खोजेको विषय के हुन्छ भने तपाईँसँगै मैले एउटा भिडियोमा कुरा गरेको थिएँ, मैले पत्रकारिता गर्दा भनेर तपाईँलाई मैले भनेको थिएँ। त्यसपछि लगेर राख्यो रवि लामिछाने त्यतिखेर सभा गृहमन्त्री हुँदाको एउटा प्रसङ्ग लगेर जोडिएको एउटा विषय। एउटा यो समाज विचित्रको समाज छ के, हिजो टेलिभिजनमा काम गर्दा एक थरीलाई राजीव खत्रीले रासपाको विषयमा बोलेन भन्ने छ एउटालाई, अनि अर्कोलाई फेरि के छ भनेदेखि राजीव खत्रीले रासपाको विषयमा बोलेको खोजी खोजी ल्याएर तैँले यो पार्टीको विषयमा बोलेको थिइस् नि भनेर त प्रमाणित गर्नु छ। भनेपछि मैले पत्रकारिता गर्दाखेरि जिउँदो पत्रकारिता गरेको थिएँ र आज म सांसद हुँदाखेरि आफ्नो धर्म पुरा गर्दैछु। हिजो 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 हो एक्ज्याक्ट।
हो, त्यही भनिरहेका छन्। हिजो पत्रकारितामा हुँदा त्यो तहमा बोल्ने, त्यसरी प्रश्न उठाउने राजीव खत्री आजको दिनमा उही मुर्दा शान्ति।
अब यस्तो हुन्छ, अब मैले सदनमा बोल्ने कोही माननीयहरू हुनुहुन्छ नि होइन, उहाँहरूले जो सरकारको विषयमा बोल्दै हुनुहुन्छ नि, अहिले तपाईँले त्यसमा एउटा प्रश्न गर्नुहुन्छ मलाई, के भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँका सांसदहरूलाई लगाम नलगाउने भनेर सोध्नुहुन्छ, किनभने उहाँहरूले त पार्टी र सरकारको विरुद्धमा कुरा गरिराख्नु भएको छ होइन।
संसदमा
अनि मैले अब बोलेको छैन, अब फेरि के लाग्छ भने हिजो टेलिभिजनमा त बोल्थिस् नि, आज किन बोल्दिनस् भन्ने। यो समाजमा एक खालका मान्छे छन्, उसलाई विरोध बाहेक केही पनि गर्नु छैन, तथ्य र तर्कमा हुँदैन विरोध, तथ्य र तर्कमा विरोध गर्न पाइन्छ, जति नै गर्न पाइन्छ, तर एक खालका मान्छेलाई के छ भन्नुहुन्छ भने एउटा छैन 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 छैन, त्यो छैन।
हिजो टेलिभिजनमा हुँदाखेरि तपाईँका समर्थकहरू अहिले सबै आलोचक बनिरहेछन् क्या।
एउटा कुरा के हुन्छ भने मैले सरकारले राम्रो काम गर्दैछ गरिरहेको छ भने हिरो पल्टिनलाई बेकारमा मैले आलोचना गर्न जरुरी छैन नि। अहिले के यो सरकारले काण्ड घटाएको छ, भ्रष्टाचार गरेको छ, कुनै अनियमितता गरेको छ? गरेको छैन भने यो सरकारको विरुद्धमा मैले आलोचना गर्नलाई चाहिँ के बोलिदिनु पर्यो, किन हिरो पल्टिदिनु पर्यो मैले? त्यसकारणले जुन दिन यो सरकारले गल्ती गर्छ त्यो दिन रचनात्मक तरिकाले बोलाउँला।
मैले जनता जान्न चाहन्छन् कार्यक्रममा सांसद राजीव खत्रीलाई बोलाएको, रफुकार राजीव खत्रीलाई बोलाएको होइन।
होइन, तपाईँले अब यो होइन, यो रफुकार सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, यो रफुकार भन्ने शब्द अब तपाईँले यो कसरी प्रयोग गर्नुभयो म जान्दिनँ।
सरकारले राम्रो काम गरिरहेछ, सरकारप्रति जनता सन्तुष्ट छन्। राजीव खत्रीजी,
के प्रश्न गर्नु पर्यो भने सुन्नु न, हिजोको दिनमा सुन्नु न, हिजोको सिधा सिधा टेरामक्सको विषयमा बोलेँ, हिजोको दिनमा सिधा नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा बोलेँ, हिजोको दिनमा भ्रष्टाचारको विषयमा बोलेँ, ललिता निवास कृत्यको विषयमा बोलेँ।
हिजोका दिनमा सिधा बोल्ने राजीव खत्री आजको दिनमा घुमाएर बान्की मिलाएर बोल्नु परेछ। नक्कली भुटानी शरणार्थी प्रकरण,
आज म के बालेन सरकारलाई कुन चाहिँ काण्डको बारेमा बोलाउँ भनिदिनुहोस् त मलाई। यो विषयमा बोल्दै भन्नुहोस्, म बोल्छु, तर त्यो तथ्यमा छ कि छैन त्यो पनि जाँचमा कारणसहित भन्छु नि त। मलाई भन्नुहोस् ल कुन विषयमा म बोलिदिउँ।
बालेन सरकारले यो बिचमा गरेका कामहरू चित्तबुद्ध छन्?
होइन, यस्तो हुन्छ, सुन्नुहोस् न, तपाईँ
संसद अनि सरकार गम्भीर समीक्षा गर्नुभएको छ? तपाईँ आफैले एकछिन आँखा चिम्म गरेर समीक्षा गर्नुहोस् त।
सुन्नुहोस् न, 4 महिना भयो 5 महिना भयो सरकार बनेको होइन, अनि 4-5 महिनामा त सरकारले घरको जग खन्ने होला नि त होइन, जग खनेको होला नि त होइन। अनि तपाईँ यो जग खन्दै गर्दा मेरो पार्टी सभापति रवि लामिछानेले भने जस्तै तपाईँ घरको घर कस्तो डिजाइनमा बनाऊ भनेर तपाईँले खोज्न पाउनुहुन्छ? अहिले खोज्ने बेला भयो।
जग पनि खन्न सक्नु भएन क्या, जग खोइ त बसाल्न सकेको भने।
जग कहाँ खने छैन, जग किन खने छैन, कुन विषयमा जग खने? तपाईँ आज सरकारी कार्यालयमा जानुहोस्, हिजोभन्दा तपाईँको छिटो छिटो काम हुन्छ। आज भ्रष्ट सुन्नुहोस् न,
जनताले एउटा सामान्य ल्याब माग्दाखेरि गृहमन्त्री सुदन गुरुङले के भनिदिनु भयो थाहा छ?
होइन त्यो उहाँ व्यक्ति सुन्नु न, उहाँले सुन्नुहोस्,
यो 3-4 महिनामा केही गर्न सकिँदैन, बरु भोट फिर्ता लिएर जानुहोस्। तपाईँहरूको लागि त हर्क साम्पाङको भाषा भन्नुपर्दाखेरि त्यस्ता नाथे भोट।
उहाँहरूले कुन सन्दर्भमा यो कुरा भन्नुभयो उहाँले जान्नुहोस्। तर एउटा कुरा के हुन्छ भने चमत्कार 4 महिनामा कहिले हुँदैन। तपाईँको प्रश्नमा पनि चमत्कार खोजिन्छ, जसरी केही केही जनता या त्यो प्रतिपक्षका साथीहरूमा पनि चमत्कार खोजिन्छ क्या। चमत्कार भन्ने कुरा संसारमा हुँदैन। म चाहिँ अलिकति त्यो फेरि मार्क्सवादमा पनि थोरै विश्वास गर्ने मान्छे परेर होला काहीँ कतै, यो चमत्कार भन्ने शब्द कहिल्यै हुँदैन। यसमा के हुन्छ, तथ्यमा रहेर, तथ्य र तर्कमा रहेर तपाईँले काम गर्नुपर्छ।
रासोपा आएपछि त चमत्कार हुन्छ, निलो क्रान्ति हुन्छ भनेको कुरा त साँचो हो नि त।
4 महिनामा सरकारले गर्नुपर्ने आधारभूत काम गरेको छ। 100 दिनको कार्यक्रममा आफूले राखेका कामहरू मेरो यो यो भन्दाखेरि सरकारले इमान्दारीको साथ के भनौँ भने 70% काम गर्न सक्यो, 30% काम गर्न सकिन भनेर भन्यो। सायद पुरानो सरकार हुन्थ्यो भने हामी 100% गऱ्यौँ भन्थ्यो होला होइन।
हो, बल्ल ठाउँमा आउनुभयो, अब चिप्लिनु भयो। 100 दिनको सन्दर्भ, 100 दिनमा गल्ली गल्लीबाट नेपालीहरूलाई स्वदेश फिर्ता गरिनेछ भनेर तपाईँको पार्टी सभापति रवि लामिछानेले बोलिसकेपछि तपाईँले बोलेको कुरा अहिले सामाजिक सञ्जालमा छताछुल्ल भाइरल, कथनी एउटा करणी एउटा।
100 दिनको सन्दर्भमा यो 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 एउटा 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 कुरा के हुन्छ भने एउटा कार्यक्रममा म थिएँ, त्यहाँ के भयो भनेदेखि एकजना साथीले मलाई आएर के सोध्नु भने सभापतिले 100 दिनमा के अरे गल्ली विदेशका गल्ली गल्लीमा फोटो टाँसिन्छन् भनेर भन्नुभएको थियो भनेर भन्नुभयो। म त यो निर्वाचनदेखि जोडिएको मान्छे, मलाई त लाग्यो कहिले चाहिँ यो शब्द बोल्नु, मैले त्यति त मैले फेरि विश्वास गरेँ कि मेरो सभापतिले यो चिज त बोल्नु भएको छैन। अनि मैले के भने तपाईँ त्यो भिडियो कट ल्याएर जोडिदिनुहोस्, मैले कहाँ बोलेको छु भनेर भने नभन्दै उहाँले योचोटिको निर्वाचन होइन त्योभन्दा अगाडिको निर्वाचनको उपनिर्वाचनमा कहीँ उहाँले बोल्नुभएको रहेछ। अब त्यो उहाँले कुन सन्दर्भमा बोल्नुभयो, अब त्यो पुरा गर्न सकियो सकेन भन्ने कुरा त्यो अब तपाईँले भनेको त्यो 30% सुन्नुहोस् न, त्यो
उहाँले चितवनमा चुनावी भाषणमा बोल्नु भएको हो, तर त्यो बाचा उहाँले कार्यान्वयन गर्न सक्नु भएन, पुरा गर्न सक्नु भएन।
अहिलेको निर्वाचनमा थिएन, सुन्नुहोस् न, यो निर्वाचनमा थिएन, योभन्दा अगाडिको निर्वाचनमा रहेछ।
तपाईँ पनि चुक्नुभयो।
तर खैर त्यो जहिले बोले पनि सरकार निर्माण भएपछि गर्न सक्नु पर्थ्यो। अब मलाई लाग्छ मैले तपाईँलाई भन्दाखेरि के भने 100वटा काममा 70% हामीले काम गऱ्यौँ, 30% काम गर्न सकिनौँ भन्नेमै त्यो कुरालाई राखिदिनुहोस् अहिले तपाईँ, किनभने हामीले त्यो फिर्ता गर्न सकेनौँ। ल 30%मा रह्यो, अब बाँकी 70%लाई तपाईँ ओझेलमा नपार्नुहोस् है। अब त्यो किनभने
त्यो अभिव्यक्तिप्रति चाहिँ तपाईँलाई ग्लानी छ, मैले गलत बोलेछु, त्यति बेला म पनि पुराना दलका कार्यकर्ताहरू जस्तै अन्धभक्त भएछु, झोले भएछु, हनुमान भएछु, दास भएछु, मुर्दा लास भएछु
सरकारले सहर्ष स्वीकारेको कुरा हो कि मैले मलाई सुन्नुहोस्, अन्धभक्त नभनौँ, एउटा कुरा के हो भने सुन्नुहोस् न, तपाईँले यो तपाईँ लगायत हाम्रो एउटा राजेन्द्र बानिया लगायतमा एउटा बानी के छ भने तपाईँहरूको प्रश्नमा त्यो प्रश्न टक्क गर्ने अनि प्रश्नलाई काटेर राख्ने अनि राखिसकेपछि अनि प्रश्न सुपर हिरो थियो भन्ने भान पार्ने तपाईँहरू केही व्यक्तिहरूमा त्यो देखिन्छ, त्यो नगरिदिनु होला प्लिज।
भन्ने लाग्छ।
पहिला प्रश्न किन भन्नुहुन्छ भने मैले सुन्नु न, म तपाईँलाई त्यही भन्दैछु, मैले तपाईँलाई मैले अघि नै जवाफ दिइसकेँ कि त्यो विषय भनेको यो निर्वाचनमा त मैले सभापतिका हरेक भाषण सुनेको छु, कहिल्यै त्यो विषय बोलेको थिएन।
हामीले जनताले जे सोधिरहेका छौँ त्यही सोध्छौँ। जनता जान्न चाहन्छन् क्लियर कट बटम लाइन,
यति त मैले विश्वास गर्न सकेँ कि मेरो सभापतिले 3 महिनामा के अरे हामी गल्ली गल्लीमा पोस्टर टाँसेर विदेशका मान्छेले ल्याउँछ भनेर यो प्र्याक्टिकल विहीन कुरा त गर्नु भएन होला भन्ने मलाई स्वाभाविक रूपमा त्यो लाग्यो। फेरि होइन पनि रहेछ यो निर्वाचनमा भनेको कुरा होइन।
बोल्न जस्तो सजिलो काम गर्न रहेनछ भन्ने कुरा चाहिँ राम्रोसँग अनुभूत गर्नुभयो।
त्योभन्दा अगाडि सुन्नुहोस् न, त्योभन्दा अगाडि सुन्नु, त्योभन्दा अगाडि उहाँले के बोल्नुभयो, त्योभन्दा 2 वर्ष अगाडि 4 वर्ष अगाडि के बोल्नु, त्यसको जिम्मेवारी त म अहिले लिँदिनँ नि। अब मैले एउटा चिज चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो निर्वाचनमा सभापतिज्यूले के के बोल्नुभयो, के के आश्वासन दिनुभयो, आश्वासन अनुसार काम भयो कि भएन भनेर त पक्कै म खोज्छु त्यति बेला, बुझ्नु भएन।
त्यो खोजिनँ भने चाहिँ अघि तपाईँले भने जस्तो, अघि त्यो तपाईँले भने जस्तो नि झोले हुन्छ कि त्यसपछि भजन मण्डली हुन्छ कि के के हुन्छ, त्यो चिज म औँला के, तर अहिले तत्काल त्यो चिज हुँदैन।
अनि आश्वासन अनुसार अहिले काम भइरहेछ। अहिले त अझ घन्टे,
तपाईँले अब रवि लामिछाने चाहिँ बच्चा बेलामा यसरी हिँड्नुहुन्थ्यो र बच्चा बेलामा यसरी हिँड्नुहुन्थ्यो होइन, अहिले यसरी तपाईँ हिँडिराख्नु भएको छ, त्यो विषयमा तपाईँ बोल्नुहुन्न भनेर विगतको कुरा धेरै कोट्याउन पाइँदैन।
विगतमा अरिङ्गाल झोले, अहिले घन्टे।
तर यो निर्वाचनदेखि यताको कोट्याउनुहोस् न।
तर बोलेको कुरामा जवाबदेही त बन्नु पर्यो नि, उत्तरदायी त हुनु पर्यो नि, कार्यान्वयन त गर्नु पर्यो नि।
म यो निर्वाचन सुन्नुहोस्, यो निर्वाचन यता कुरा गर्नुहोस्, हरेक कुराको तपाईँलाई म जवाफ दिन्छु, तर म विगतको जवाफ दिन सक्दिनँ, कसैलाई बोकेर त म हिँड्न सक्दिनँ नि। तर यो निर्वाचनदेखि यता लिएर मेरो प्रधानमन्त्री या मेरो पार्टी सभापतिको विषयमा कुरा गर्नुहोस् न, यो निर्वाचन यताको होइन, त्यतिखेरको म जिम्मेवारी लिन्छु क्या।
यो झन्डै 5 महिनामा चाहिँ राजीव खत्री सन्तुष्ट हुनुहुन्छ?
म सुन्नुहोस्, तपाईँ 4 महिनामा राम राज्य खोज्ने तपाईँ कस्तो व्यक्ति हो?
राम राज्य ल्यायो रासोपाले।
तपाईँले यो 4 महिनामा कुन किसिमको पत्रकारिता गर्नुभयो, आफूलाई कति परिवर्तन गर्नुभयो र यो सरकारले परिवर्तन गरोस् भनेर खोज्नुहुन्छ? तपाईँ यही समाजको मान्छे होइन? तपाईँ हामी चाहिँ त्यही 4 महिनामा त्यही प्रश्न दोहोऱ्याइ तेह्र्याइ गरिरहेछौँ, अनि 4 महिनामा सरकारले यति गरिदियोस् भन्ने होइन, सरकारले यो 4 महिनामा गर्नुपर्ने काम गरेको छ।
विगतमा नो लाइन ओन्ली अनलाइन, तर आजको दिनमा ग्यासमा लाइन, पासपोर्टमा लाइन, सरकारी कार्यालयहरूमा लाइन, अनि अख्तियारका टोलीहरूलाई सिंहदरबारमा बोलाएर बन्धक बनाएर पासपोर्ट छपाई गर्ने क्रममा पनि अर्को ब्लन्डर गर्नुभयो।
सुन्नुहोस्, म तपाईँलाई म अहिले भन्दैछु, सुन्नुहोस् न, होइन तपाईँले त्यो पनि सुन्नुभयो होला नि, त्यसपछि तपाईँ नजानुहोस् न, तपाईँ सुन्नुहोस्, कहाँ नजानुहोस् भने सुन्नुहोस् न, पासपोर्ट छपाई तपाईँलाई सही समयमा, तपाईँलाई पासपोर्ट छपाई सही समयमा चाहिएको छ, अनि पासपोर्ट सही समयमा छापियोस्, राम्रो काम होस् भनेर कसैलाई ल्याएर दबाब दिँदा पनि तपाईँलाई आपत्ति छ। एकातिर सरकारले पासपोर्ट छपाई समयमा होस्, राम्रो होस्, गुणस्तरीय होस्, राज्यले व्यवहार बोक्नु नपरोस् भनेर कुनै एउटा आयोगको मान्छेलाई ल्याएर उसलाई प्रश्न गर्दा सोद्धा तपाईँलाई आपत्ति छ, अख्तियारलाई हनन गर्यो भनेर तपाईँ नै प्रश्न गर्ने।
त्यही कुरा फ्रान्सेली कम्पनीले गर्दाखेरि ठिक, जर्मनी कम्पनीले गर्दाखेरि बेठिक।
अनि अर्को चिज फेरि अनि फेरि सुन्नुहोस् न, अनि फेरि त्यही व्यक्ति लाइनमा बस्नु पर्यो भनेर तपाईँलाई किन गुनासो? जोसुकैलाई दियोस् तर समयमा काम होस् भनेर तपाईँ किन प्रश्न गर्नुहुन्न? तपाईँ किन जर्मनको पक्षमा लाग्नुहुन्छ या फ्रान्सको पक्षमा लाग्नुहुन्छ? तपाईँ प्रश्न गर्नुहोस् न।
तपाईँहरू किन लाग्नुहुन्छ?
सुन्नुहोस्, तपाईँले के भनेर प्रश्न गर्नुहोस् भने सुन्नुहोस्, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्नु पर्यो भनेर प्रश्न गर्नुहोस् न।
सत्तारूढ सांसदहरू, प्रधानमन्त्रीका सल्लाहकारहरू
बेलायतले गरोस् कि फ्रान्सले गरोस्, राज्यले व्यवहार बोक्नु भएन, तर के हुनु पर्यो? तपाईँले काम चाहिँ हुनु पर्यो, लाइनमा बस्नु भएन पासपोर्ट बनाउने भन्ने कुरा।
बिरालोको घाँटी बाँधेर श्राद्ध गरे जस्तो गर्दै हुनुहुन्छ अहिले।
सुन्नुहोस्, अब अर्को कुरा तपाईँले सुन्नु, म तपाईँलाई जवाफ दिइहाल्छु। जुन पासपोर्ट विभागमा जे देखियो त्यस पछाडि प्रतिपक्षकै सांसदले रोस्टरमा उभिएर भनेको त सुन्नुभयो होला नि, डबल ड्युटी काम गरेर भए पनि समयमा पासपोर्ट दियो, धन्यवाद सरकार भनेको तपाईँले सुन्नुभयो कि सुन्नु भएन? यो विषय जानकार हुनुपर्छ तपाईँ, किनभने त्यो प्रतिपक्षले भनेको छ। त्यसपछि रह्यो तपाईँले अर्को के सोध्दै हुन्थ्यो मलाई, लाइनको कुरा, ग्यासको लाइन, तपाईँलाई जवाफ दिउँ।
अहिले हेर्नु भएको छ, तपाईँले पो लाइनको शास्ति भोग्नु परेको छ नि त, तपाईँको पो छातीमा लोगो छ त सांसदको।
सुन्नुहोस्, आपूर्तिमा सुन्नुहोस्, होइन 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 होइन, तपाईँको घरमा गएर मैले ग्यास खोज्ने भने तपाईँको पनि 2-3 वटा सिलिन्डर निस्किन्छन्।
जनता त निरीह छन्, निकाल्नुहोस् राजीव खत्रीजी,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो कुरा किन भन्नु छ भने अहिले आपूर्तिमा समस्या होइन के, आपूर्तिमा समस्या होइन, आपूर्तिमा जति छ त्यति नै भएको हो।
हामी त साधारण जनता हो।
तर समस्या के भयो, हाफ सिलिन्डरबाट फुल सिलिन्डर दिने भएपछि प्रत्येक व्यक्तिलाई घरमा त यो भारतले नाकाबन्दी पछाडि त 3-4 वटा सिलिन्डर त धेरैजसो घरमा छ, हो विद्यार्थीको घरमा छैन, कतिपय सामान्य व्यक्तिहरूको घरमा छैन, तर ग्यास लगेर 3-4 वटा घरमा थुपारिदिएपछि आपूर्तिमा अस्वस्थ भएको। अब त्यो जनतालाई दोष दिन मिल्दैन। किन मिल्दैन भन्दाखेरि जनताले सुन्नुहोस् न, जनताले म त्यही भन्दैछु, म तपाईँलाई त्यही भन्दैछु।
तपाईँहरूले खोइ त म्यानेज गर्न सकेको? सरकारमा बस्ने प्रधानमन्त्री, मन्त्रीहरू, त्यो पनि 183 सिट लिएर संसद हाँक्ने
त्यसपछि जनताले
अनि म्यानेज गर्न सकिएन भन्ने।
धेरै सिलिन्डर जम्मा गर्न खोज्छन् भनेदेखि सरकारले पनि के बुझ्नुपर्छ भनेदेखि जसरी जनताले आपत पर्छ भनेर सिलिन्डर थुपार्छन् भने सरकारले पनि सिलिन्डरहरू पर्याप्त मात्रामा राख्नुपर्छ भन्ने कुरा यो चिज चाहिँ पाठ हो, पाठ हो।
ए दोष चाहिँ जनतालाई, जे भए पनि
सुन्नुहोस् न, मैले कसरी दोष दिएँ सरकारलाई? मैले दोष कसरी सरकारलाई दिएँ, जनतालाई दिएँ? तपाईँ फेरि अतिरञ्जित नगर्नुहोस्, एकछिनको प्रश्नलाई अर्कोतिर अतिरञ्जित नगर्नुहोस्।
जनताले धेरै थोपारेको कारणले भन्दै हुनुहुन्छ।
मैले तपाईँलाई प्रश्न भन्दैछु, फेरि दोहोऱ्याएर भन्दैछु। मैले के भने जनतालाई दोष दिन पाइँदैन, मैले यो शब्द अघि पनि उच्चारण गरेको छु है, दोष दिन पाइँदैन। जसरी जनताले ग्यास भइपरि आउँदाखेरि 2-4 वटा चाहिन्छ भनेर राख्छन्, त्यसरी नै सरकारले पनि सिलिन्डर थोरै मात्रामा राख्नु हुँदैन, जे पनि पर्न सक्छ भनेर जम्मा गर्न सक्नुपर्छ। यो पाठ सरकारलाई हो भनेको हो कि मैले जनतालाई दोष दिएको होइन। किनभने जनतालाई त के परेको हुन्छ भने कुनै पनि समय फेरि बन्द हुने हो कि, भात खान नपाइने हो कि भन्ने जुवाले गर्दा 3-4 वटा सिलिन्डर राख्नु त बाध्यात्मक हो, बाध्यात्मक हो।
जनता लाइनमा बस्नु परेको त्यो शास्तिको केही न केही त अनुभूति गर्नुहोस् न, रियलाइजेसन गर्नुहोस् न, केही न केही महसुस गर्नुहोस् क्या।
सुन्नुहोस् न, किन अनुभूति नगर्ने सरकारले? सुन्नुहोस् न, सुन्नुहोस् न, त्यही भएर त म सरकारलाई तपाईँलाई म एउटा सांसदले भन्ने कुरा त यही होइन र।
जनताको पीडामा मलम लगाउन उद्धत हुनुहोस्।
अहिले तपाईँसँग मैले जे भनिरहेको छु, म त सांसद, तपाईँले आपूर्ति मन्त्रीसँग यो प्रश्न गर्दै हुनुहुन्न, तपाईँ सांसदसँग प्रश्न गर्दै हुन्छ पनि बुझ्नु होला।
रासोपाको सांसदसँग प्रश्न गर्दैछु, सत्तारूढ सांसद, त्यो पनि रवि लामिछाने, बालेन्द्र शाह लगायतका नेताहरूको प्रशंसा गर्ने समर्थक।
त्यही भएर रासपाको सांसद सत्तारूढ सांसद भए पनि सुन्नुहोस्, सत्तारूढ भए पनि प्रतिपक्षी भए पनि सांसद सांसद नै हुन्छ। त्यही भएर त मैले भने नि ग्यासको विषयमा मैले तपाईँलाई प्रश्न भनेर सरकारले जसरी जनताले ग्यास घरमा राख्छन् भोलि अभाव होला भनेर, त्यसरी नै सरकार पनि चनाखो हुनुपर्छ, अभाव होला कि भनेर ग्यास मौजात राख्ने बानी गर्नुपर्छ भनेर म सरकारलाई भन्दैछु। त म कसलाई भन्दैछु? ऋषि थपलियालाई तपाईँ ग्यास जम्मा गरिदिनुहोस् भनेको छैन। मैले कसलाई भने? सरकारलाई भनेको होइन। म एउटा सांसद होइन, सांसदले भन्ने कुरा त्यति नै होइन। त्यहाँभन्दा म के भन्छु? म कार्यकारी पद हो मेरो होइन नि त, मैले गर्ने यति नै हो। अब फेरि यही चिज तपाईँले मैले अलिक कडा रूपमा भन्यो भने तपाईँ के भन्नुहुन्छ भने ए तपाईँ त सरकारप्रति यति असन्तुष्ट के हो राजीवजी भनेर तपाईँले अहिले मलाई दिन थाल्नुहुन्छ यहाँ फेरि।
राजीव खत्रीजी, तपाईँ अहिले सांसद नभएर पत्रकार भएको भए पनि सरकारले ठिकठाक गरिरहेछ भनेर चुप लाएर बस्नुहुन्थ्यो?
ओके, होइन, पक्कै पनि यो ग्यासको अभाव या सुकुम्बासीलाई खोलाबाट उठाएर खोलामा पुर्याएको विषयमा म प्रश्न गर्थेँ, तर म्याक्सिमम चाहिँ यो पटक मेरो के हुन्थ्यो भन्दाखेरि सरकारले गरेको राम्रो काममा मेरो समर्थन नै हुन्थ्यो। यसपटक म पत्रकारिता गर्दै थिएँ भने म प्रश्नका लागि प्रश्न गर्दैन थिएँ, म सरकारले गरिरहेका राम्रा कुराहरूमा यहाँ यहाँ राम्रो भयो भनेरै म भन्थेँ, तर नराम्रो गर्दा खबरदारी पनि गर्थेँ। यति चाहिँ हो। मैले आजको दिनमा
साधारण जनताले सिटामोल नपाएको अवस्थामा एउटा मन्त्रीलाई चाहिँ सामान्य रुवाखोकी लाग्दाखेरि हेलिकप्टर चढेर काठमाडौँ उपचार गर्न आएको विषयलाई चाहिँ तपाईँ कसरी प्रस्तुत गर्नुहुन्थ्यो?
होइन, यसो हो, मलाई म कोही मान्छे पनि बिरामी हुँदाखेरि बिरामी भएको विषयमा तपाईँले भनेको कुरा सही हो कि जनताले सिटामल्ला पाएर मन्त्री हेलिकप्टरमा चढेर उपचार गर्ने भन्ने कुरा त्यो सही हो म भनेर भन्दिनँ, कहिले पनि मैले त्यो चिज भनिनँ पनि। तर उहाँ ज्वरो, भाइरल ज्वरो, त्यो पनि 103-4 ज्वरो आइरहेको व्यक्तिलाई काठमाडौँ ल्याइएको हो, जो तपाईँले भौतिक पूर्वाधार मन्त्रीलाई जो प्रति इङ्कित गर्नुभएको छ, उहाँ पछिल्लो समय उहाँ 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 पछिल्लो समय सुन्नुहोस् न, उहाँ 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 पछिल्लो समय गाउँ गाउँमा भौतिक पूर्वाधारका काममा सायद यस्तो मन्त्री होला, पछिल्लो समय केही मन्त्रीहरू जो सिंहदरबारमा भन्दा बढी समय फिल्डमा देखिनुहुन्छ, त्यो मध्येको एकजना मन्त्री उहाँ पनि हो।
सुनिल लम्साल, मेरो पनि शीघ्र स्वास्थ्य लाभको कामना छ उहाँलाई, तर यहाँ जनतरक मात्रै मैले यहाँ दर्शाएको,
त्यस क्रममा बिरामी हुनुभयो, बिरामी भइसकेपछि उहाँलाई हेलिकप्टरबाट ल्याइयो। तर म तपाईँको आशय म कहाँ चाहिँ म तपाईँ समर्थन जनाउँछु भने विकट दुर्गममा कोही यसरी नै बिरामी भए या सुत्केरीले समयमा उपचार नपाएर मृत्युवरण गर्नुपर्ने कुराहरू छन्, यी चिज पनि मन्त्रीहरूलाई जस्तै लागू चाहिँ हुनुपर्छ। यसमा मेरो किन्तु परन्तु मेरो अरू कुरा केही पनि छैन, सिधा हो। जसरी मन्त्रीलाई हुन्छ जनतालाई पनि आपतकालीन अवस्थामा यसरी नै उद्धार हुनुपर्छ। प्रश्न यहाँ चाहिँ ठिक छ, तर के होइन भन्दाखेरि चाहिँ मन्त्रीलाई हिजो जसरी ल्याइयो त्यो चाहिँ गलत थियो भनेर चाहिँ म भन्ने पक्षमा छैन।
यसमा तपाईँले क्लियर कट बताउनु भयो। अब अर्को कुरा, गृहमन्त्री सुधन गुरुङले भोट फिर्ता लैजानुस्, 4-5 महिनामा केही पनि गर्न सकिँदैन भन्ने विषयमा अलि अमूर्त आयो, मैले मूर्त रूपमा तपाईँको जवाब खोजेको, कङ्क्रिट रूपमा।
त्यो अघि अघि त्यो तपाईँले अघि ओके, तपाईँ म त्यसमा सिधा कुरा म सुन्नुहोस्। अब यो मलाई चाहिँ सकेसम्म तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ अहिले सदनमा भएका विधेयकहरूका विषयमा, सदनमा के भयो, मेरो भूमिका के हो, त्यो विषयमा कुराकानी गर्न पाएको भए अलिक बढी मजा आउँथ्यो।
म सरकार सदन सबैतिर आउँछु नै,
तर के भने व्यक्तिले कहाँ के बोले, कसले के भनौँ भनेर त्यसको प्रवक्ता भएर मैले जवाब दिन मलाई त्यति मजा आउँदैन।
उहाँहरू व्यक्ति होइन भने सांसद हो, मन्त्री हो,
होइन, मन्त्री हो, त्यो पनि व्यक्ति नै हो नि त। त्यहाँ जाँदै गर्दाखेरि उहाँ त्यहाँको उम्मेदवार हो, के अरे निर्वाचित जनप्रतिनिधि हो, उहाँ गृहमन्त्री हो। गृहमन्त्रीलाई तपाईँलाई ल्याब चाहियो भनेर उहाँले गुनासो गरे, उहाँले यो बजेटमा मैले पार्न सकिनँ, आउने वर्षमा पार्छु भन्नुभयो होला, त्यस्तै केही भन्नुभयो होला। जनतालाई तत्काल तत्काल रिजल्ट चाहियो, रिजल्ट चाहिएपछि 4 महिनामा त म धेरै चिज गर्न सक्दिनँ नि, त्यसो भए फिर्ता लानुहोस् भनेर भन्नुभयो होला।
भोट फिर्ता लैजानुहोस् भन्नुभयो क्या, यसमा पनि टालटुले जवाब दिँदै हुनुहुन्छ।
होइन, मलाई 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 टालटुलको कुरा होइन, मलाई उहाँको विषयमा किन टालटुल गर्नुपर्ने छ र मैले थोडी बोलेको हो र। म भक्तपुरे जनतालाई मैले के बोल्छु के गर्छु भन्ने कुरा त मेरो कुरा हो, भक्तपुर मात्रै होइन, देशका कुनै जनताले प्रश्न गर्दै गर्दा म कुन तरिकाले जवाब दिन्छु भन्ने मेरो कुरा हो।
एकछिन पत्रकार भएर बोल्नुहोस् भन्दैछु क्या मैले।
सुन्नुहोस् न, पत्रकार भएर त म कसरी बोल्छु, यतिखेर म पत्रकार भएर बोल्दिनँ।
भक्तपुरका जनता नसम्झिनुहोस्, त्यहाँको जनप्रतिनिधि नसम्झिनुहोस्, रिपोर्टिङ गरे भए कसरी गर्नुहुन्थ्यो?
सुन्नुहोस्, एउटा कुरा के हुन्छ नि, तपाईँले अघि नै भन्नुभयो नि, जसरी 4 महिनामा वडा अध्यक्षले गर्ने काम पनि तपाईँ खोज्ने, हस्पिटलको एउटा प्रमुखले गर्नुपर्ने कामको पनि तपाईँले मलाई प्रश्न गर्ने, अनि प्रधानमन्त्रीले गर्नुपर्ने कामको पनि प्रश्न म सांसदले गर्नुपर्ने, जवाब दिनुपर्ने, अर्थमन्त्रीलाई सोधेको प्रश्नको जवाब पनि मैले दिनुपर्ने, वडा अध्यक्ष र वडा सदस्य, मेयरले र प्रदेश सांसदको जवाब पनि मैले दिनुपर्ने हो।
अनि हिजोका दिनमा त सबै जवाफहरू खोज्नु भयो होइन, केन्द्रबाट खोज्नु भयो होइन।
मैले दिएको छैन। तपाईँ मैले कहिले भनेको छु र, मैले के भनेको छु भने सांसद सुन्नु न, पत्रकारले पत्रकारको काम गर्ने, वकिलले वकिलको काम गर्ने, न्यायाधीशले न्यायाधीशको काम गर्ने, सांसदले सांसदको काम गर्ने, मन्त्रीले मन्त्रीको काम गर्ने, प्राध्यापकले प्राध्यापकको काम गर्ने हो भने यहाँ कहीँ समस्या छैन कि, बुझ्नु भएन? अनि मलाई 200 मिटर बाटो नबनेको, त्यो ओडाको बाटो बनेन भनेर भक्तपुरको जनताले मलाई फोन गर्नुहुन्छ क्या, त्यो उहाँहरूको बाध्यता हो, मलाई थाहा छ। किनभने त्यो ओडाले नगरिदिइसकेपछिको बाध्यता त मलाई आउँछ नि त, अनि मैले सुनिदिनुपर्छ। अनि तपाईँले अब तपाईँलाई के लाग्छ फेरि त्यहाँबाट यता आइसकेपछि जनताले भनेको कुरा त 200 मिटर बाटो किन बनेन भनेर तपाईँले मलाई प्रश्न गर्नुहुन्छ। अनि फेरि मैले तपाईँलाई बुझाउनु पर्ने हुन्छ, म त कार्यकारी पदको मान्छे होइन, म त सांसद हो, नीति बनाउन आएको।
यो कुरा चुनावको बेलामा किन बिर्सिनु भयो त?
मैले त प्रश्न भनेको छु, सोध्नुहोस् न।
त्यति बेलामा के के भन्नुभएको थियो, के के घोषणा गर्नुभएको थियो?
मैले मेरा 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 तपाईँसँग त्यो निर्वाचनको समयमा म सुन्नुहोस्, काहीँ पनि छैन, सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भनौँ, म त सायद प्रष्ट बोल्ने त्यतिखेर भक्तपुरका जनतालाई सोध्नुहोस्, मैले मेरा त्यतिखेरका तपाईँसँग मैले इन्टरभ्यू दिइनँ, कुनै पनि टेलिभिजन मैले जहाँ जहाँ इन्टरभ्यू दिएँ त्यो इन्टरभ्यूको क्लिप आज पनि हेर्नुहोस्, मैले सिधा प्रष्ट भनेको छु, म सांसद भोट माग्न आएको तपाईँको लागि नीति बनाउनका लागि है, विधि बनाउनका लागि है, नेताहरूको नियत सपार्नका लागि है, म कानुन बनाउन आएको।
प्रधानमन्त्री, अहिले प्रधानमन्त्री बालेन्द्र शाहदेखि रासोपा सभापति रवि लामिछानेदेखि अन्य सांसदहरूले बोलेको कुरा,
म बाटो घाटो पुल पुलेसा सडक भक्तपुरमा मैले ल्याएर यति बाटो बनाएँ भन्ने पक्षमा म त्यो बन्न आएको होइन। भक्तपुरमा बाटो समयमा बनेन भने किन बनेन भनेर प्रश्न गर्न आएको र त्यही अनुसारको नीति बनाउन चाहिँ म आउँछु। त्यसको काम एउटा सांसदले गर्दैन, कहिले पनि बजेट बोकेर तल जनता भेटमा फिल्डमा पुग्दैन सांसद। सांसदले नीतिको कुरा गर्छ, काहीँ कतै समन्वयको काम गर्छ, त्यो समन्वय भन्दा सांसदले गर्दैन भनेर प्रष्ट बुझाएर आउने मध्ये मै होला। मेरो सामाजिक सञ्जाल तपाईँले यो विषयमा खोतलेर नि हेर्न सक्नुहुन्छ कि मैले सांसदको भूमिका विषयमा कति कुरा गरेको छु भनेर।
अहिले रासोपा सरकारलाई काम गर्न केले रोक्यो त?
त्यस कारणले गर्दा के हो भने अहिले म संसद हो, यदि म मन्त्री भएको थिएँ भने तपाईँका प्रश्नहरू जायज हुन्थे, तपाईँका प्रश्न जायज हुन्थे कि तैँले फलाना मन्त्रालय तैँले काम गर्न सकेनन्।
अनि संसद चाहिँ संसद जसरी चलेको छ त अहिले?
संसद संसद जसरी चलेको छ, किन चलेको छैन, कहाँ चलेन संसद संसद जसरी हो? एकाध केही गल्तीहरू भएका छन् कि एकाध केही गल्ती भएका छन्?
त्यहाँ प्रधानमन्त्रीको संसदप्रतिको अनुत्तरदायित्व पनि हेर्नुहोस्, त्यस प्रधानमन्त्री बालेन्द्र शाहको, त्यसपछि मन्त्रीहरूको हेर्नुहोस्, त्यसपछि सांसदहरूकै भूमिका हेर्नुहोस् न।
कसको? अब त्यो फेरि सरकारको कुरा, तपाईँ सदनप्रति ल्याएर त्यो अब तपाईँ सुन्नुहोस् न,
सभामुखले कडा रुलिङ गर्नु परेको छ क्या,
अनि गर्नुभयो त गर्नुभयो, तपाईँ आएर बोल्नुहुन्छ नि त, उहाँले बोल्नुहुन्न त, ठिक छ त। तपाईँहरूलाई चाहिएको त्यही थियो होइन र? प्रधानमन्त्रीले सदनमा आएर बोलिदिनुहोस् भन्ने थियो होइन? अब प्रधानमन्त्री आएर बोल्नुहुन्छ त, अनि रुलिङ गरिदिनुहोस् भन्ने थियो।
जनतालाई चाहिएको हो।
तपाईँ भनेको मतलब तपाईँले जसको प्रश्न यति त म बुझ्छु नि, यति म बुझ्दिनँ र तपाईँ भनेको मतलब तपाईँलाई व्यक्तिगत भनेको होइन मैले। त्यस कारणले गर्दा के हुन्छ भने त्यो सदनप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरामा आज सभापतिबाट के अरे सभामुखबाट रुलिङ भएको छ, उहाँ आउनुहुन्छ होइन?
अनि सांसदहरूको प्रस्तुति हेरिरहनु भएको छ होइन, विशेष गरी रासोपाका सांसदहरू,
तपाईँ सुन्नुहोस् न, विशेष गरी सबै सांसदहरूको भूमिका हो। तपाईँले मलाई आज बोलाउँदै गर्दाखेरि, तपाईँले मलाई यहीँ बोलाउँदै गर्दाखेरि म कति बजे आएँ भनेपछि मैले त आफ्नो जिम्मेवारी पुरा गरेको छु नि।
अरू सांसदहरू हेर्नुहोस् न कति नोकझोक गर्छन्
म हाटा प्रवृत्ति होइन, म त अब तपाईँले यस्तो किन भयो भनेर सोध्नु भने म जवाफ दिन्छु नि त, म जवाफ दिन्छु त।
सभामुखसँग।
हाटा प्रवृत्ति गलत हो। हाटा भनेको हाजिर गरेर टाप ठोक्ने प्रवृत्ति।
त्यो त गणपूरक सङ्ख्या नपुगेर संसद बैठक स्थगित गर्नु परेको, विधेयक पास नभएको, त्यो सन्दर्भ त छँदैछ।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, एउटा कुरा के हुन्छन् भने लामो लामो जस्तो लामो लामो सेसनहरू हुन्छन्, लामो लामो सेसन हुन्छ, लामो लामो सेसन हुँदै गर्दाखेरि मान्छे खाजा खानुपर्छ, चिया खानुपर्छ, एकछिन बाहिर जाने भित्र आउने, त्यो स्वाभाविक चल्छ, स्वाभाविक छ। म पनि गर्छु, म पनि बाहिर जान्छु, एकछिन चिया खान्छु, कोही भेट्न आयो भने बाहिर भेट्छु पनि, म भेटेर छोटो समय निकालेर म निस्केर आउँछु, तर म पुरा समय सदनलाई दिन्छु। भनेदेखि मलाई त्यो हिजोको दिनमा मैले हाटा प्रवृत्तिको विषयमा कुराकानी गरेर आएको हो नि त, म त्यो विषयमा कुराकानी गरेर आएको छु नि त। भनेपछि मलाई के छ भने मलाई मेरो निश्चित तलब राज्यले दिएको छ, त्यस बापत मलाई सुन्नुहोस् न,
अहिले पनि हाजिर गर्ने टाप कस्ने हाटा प्रवृत्ति कायमै छ क्या।
अनि अब त्यसपछि मलाई निश्चित त्यहाँ गए बापत ट्याक्सी भत्ता, त्यसपछि मलाई भत्ता दिएको हुन्छ, दिनको 2000 दिएको हुन्छ, यो सबै कुरा छ नि त। किनभने त्यहाँ बस्नुपर्छ, जनताको गुनासो सुन्नुपर्छ, सुनाउनुपर्छ भनेर हो। त्यस कारणले सबैले यो प्रति जिम्मेवार हुने हो भने बिग्रेको केही पनि छैन। किनभने सांसद सार्वभौम हुन्छ, धेरै लगाम पनि सभामुखले लगाइराख्नु भएको हुँदैन, तर जिम्मेवार चाहिँ हुनुपर्छ। त्यस कारणले बरु मलाई एउटा चिज चाहिँ के भन्न मन लाग्यो भने जसरी बिहान हामी कार्यालयमा जान्छौँ, हाजिरी गर्छौँ र फर्किने बेलामा हाजिरी गर्छौँ, त्यस्तै सदनमा नि यो चाहिँ आवश्यकता भइसक्यो, यो चाहिँ आवश्यकता हो। यदि सभामुखले यो चिज गरिदिने हो भने होइन, त्यसलाई लगाम नभनौँ, गएको होइन।
सांसदहरूलाई लगाम लगाउन आवश्यक छ, अनुशासन सिकाउनु पर्ने भयो, दायित्वबोध गराउनु पर्ने भयो।
एउटा चिज चाहिँ के भन्नुहुन्छ भने यति चाहिँ सुन्नु न, यतिको लागि हो कि त्यो चिज भनेको चाहिँ के भन्दाखेरि सभामुखले जाँदा र प्रवेश गर्दा र निस्किँदा हाजिर गर्ने है, दुई चरण भनिदियो भनेदेखि त्यसमा लगाम लाउनु केही पनि पर्दैन। भोलिको दिनमा संसद सचिवालयमा तपाईँले गएर सुन्नु न, तपाईँले गएर सदनमा गएर के भन्न पाउनुहुन्छ भने सचिवालय गएर कसको हाजिरी कस्तो छ एकचोटि हेरौँ न भनेर तपाईँले माग्दाखेरि सजिलो होस् भन्नका लागि हो।
सभामुखले त धेरै कुराहरू सिकाउनु परेको छ त। संसदमा कालो चस्मा लाएर आउन नपाउने, ड्रेसिङ सेन्स, ड्रेस कोडको विषय।
त्यहाँ सभामुखले लगाम लाएको जस्तो पनि नदेखियोस्, तर त्यसले मिडियामा पारदर्शिता गराइदिन्छ क्या। भोलि तपाईँलाई चाहिँ को को सांसद राजीव खत्रीले आज यहाँ बहुत ठुलो गफ दिएर गयो होइन, सदनमा यहाँ आएर चाहिँ हाटा प्रवृत्ति दिनु हुँदैन, हाजिर गरेर टाप ठोक्नु हुँदैन भनेर गफ दियो, तर राजीव खत्री चाहिँ वास्तवमा कति बस्छ सदनमा भनेर तपाईँले हेर्न पाउनु पर्यो नि त। हो, त्यो पाउनका लागि मैले लगाम लाउनुहोस् सभामुखले भन्न खोजेको होइन, तपाईँले जान्न चाहनुभयो भनेदेखि संसद सचिवालयबाट लिनका लागि होस् भन्ने कुरा। अब बाँकी कुरा संसदको आफ्नै शैली हुन्छन्, मर्यादा हुन्छन्, त्यो अनुसारका ड्रेसअप, लुवाई खुवाई, बोली हुनुपर्छ भन्ने कुरामा दुई मत रहेन, किनभने त्यो सदन मर्यादित हुनैपर्छ। तर त्यो मर्यादित ठिक छ त, ठिक छ त,
रासोपाका धेरै सांसदहरूमा चाहिँ विगतको अभियन्ता प्रवृत्ति अनि त्यो धङधङ्गी अहिले पनि कायमै छ।
त्यो गलत हो, त्यो गलत हो, तपाईँले भने त्यो गलत हो, ठिक छ, त्यो तपाईँले भने त होइन, तपाईँले भनेको कुरा त्यो अघि नै भने नि त।
नामै लिगौँ, खगेन्द्र सुनार हेर्नुहोस्, आशिका तामाङ हेर्नुहोस्, आज मात्रै सभामुखसँग पनि नोकझोक पर्यो आशिका तामाङको।
अब मैले तपाईँलाई अघि भन्न, तपाईँले नबोल्दा पनि राजीव खत्री किन बोलेन भनेर तपाईँ प्रश्न गर्दै हुनुहुन्छ, अहिलेकै ठाउँमा आइपुग्यौँ क्या हामी। अनि तपाईँ अहिले के भन्नुहुन्छ भने कोही माननीयले बोल्यो भने नि अनि फेरि उसले त ए सरकारप्रति नोकझोक गरिरहेछ किन भनेर तपाईँ प्रश्न गर्दै हुन्छ यहीँनिर। तर एउटा चिज चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले भनेको कुरा एउटा सत्यता चाहिँ कहाँ हो भन्नुहुन्छ भने
बोल्न पाइन्छ तर पोल्न पाइन्न नि त।
तपाईँको सत्य होइन।
सांसदहरूको हेर्नुहोस् न हरकत गतिविधि,
अब अनि त्यसो भए त मैले त बोल्न त बोलिरहेको छु त, अनि तपाईँलाई नपोलेकोमा चिन्ता छ। अघि त म त बोलिरहेको छु त, सरकारको विषयमा पनि कहीँ प्रश्न गरिरहेको छु है टेरिका।
सरकारको विषयमा बोल्नुहुन्न, चुप लाएर बस्नुहुन्छ, सिउनुहुन्छ,
तपाईँ सुन्नुहोस् न, किन गरेको छुइनँ, आजै मात्रै पनि हेर्नुहोस् न, आजै मात्रै पनि अस्ति त्यहाँ जब कि 421जना
सियो धागो लिएर बस्नु भएको छ क्या तपाईँ? सरकारले कतै कहीँ उद्र्याउला म सिउछु भनेर।
सुन्नुहोस्, तपाईँलाई म भन्छु 421जना। अनि तपाईँ कैँची बोकेर बस्नुभयो रहेछ, तपाईँलाई कैँची बोक्दा मजा छ नि त, मलाई सियो बोक्दा मजा छ, मलाई त जोड्नु छ। अब मलाई किन जोड्नु छ भन्नुहुन्छ भने नि, तपाईँको छोरा छन्, तपाईँको विवाह भएको छ छैन म जान्दिनँ, सुन्नुहोस् न, म त मेरो सुन्नु न, म त मेरो छोराछोरी हेरेर, सुन्नुहोस्, मेरो छोराछोरी हेरेर आएको छु कि म यदि अहिले म राजनीति गर्दैछु भने म मेरो छोराछोरीको अनुहार हेरेर राजनीति गर्दैछु भनेको मेरो छोरा पुस्ताको अनुहार हेरेर।
तपाईँ सियो धागो बोकेर बस्नुहुन्छ, तपाईँका सांसदहरू अन्य सहकर्मीहरू कैँची लिएर बस्छन्।
अब मेरा हजुरबुवाले 7 सालदेखि परिवर्तनको सपना देखेर बिदा भएर गइसक्नुभयो, मेरो बुवाको ढाड कुप्रो भइसक्यो, म आज यो अवस्थामा छु। अब मेरो छोराछोरीलाई पनि यही अवस्थामा बिताउने हो भने म कैँची बोकेर चाहिँ अब हिँड्ने पक्षमा छैन, मलाई काटिरहनु छैन, जुदाइराख्नु छैन। मलाई अहिलेको सन्दर्भमा यो निर्वाचनले जे चिज दिएको छ नि, जुन जनमत दिएको छ नि, यो जनमतमा सरकारले रासपा मिल्नु बाहेकको विकल्प केही पनि छैन।
यो जनमतको कदर गर्न तपाईँका साथीहरूले, सहकर्मीहरूले, सांसदहरूले सकेका छन्?
यो सुन्नुहोस्, सुन्नु न, त्यो कोही व्यक्तिको कुरा नगर्नुहोस्, जस्तो कहीँ कतै अमर्यादित भएर जस्तो प्रहरी प्रमुखका विषयमा हाम्रो माननीयज्यूबाट जे चिज बोल्नुभयो त्यो नबोलिदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
सिस्टम के हो, विधि पद्धति र प्रक्रिया के हो संसदमा, त्यो पनि समितिको बैठकमा प्रहरी जस्तो गरिमामय संस्थाको प्रमुखलाई ल्याएर हुर्मत लिने काम गर्नुभएको छ क्या?
सुन्नुहोस् न, किन भन्दाखेरि जब कोही प्रश्न त हरेक व्यक्तिमाथि प्रश्न उठेका हुन्छन्, स्वाभाविक रूपमा त्यो प्रश्न उठ्ने बित्तिकै चाहिँ तपाईँले भने जस्तो कसैलाई हुर्मत लिनु हुँदैन, त्यो पक्षमा म पनि छु। किन भन्नुहुन्छ भने प्रश्न होला, प्रहरी प्रमुखप्रति धेरै प्रश्नहरू होलान्, तर एउटा चिज हामीले बिर्सनु हुँदैन कि उहीँ प्रहरी प्रमुख हो जसले जेनजी मुभमेन्ट पछाडि यो देशलाई सुरक्षित तवरले निर्वाचन गराएर आजको दिनमा यहाँ ल्याइ पुर्याउनु भएको हो। व्यक्तिका केही कमी कमजोरी हुन सक्छन्, त्यो व्यक्तिगत कुरा हुन्, तर त्यसलाई यसरी उछालेर नाङ्गो बनाउनु पर्ने जरुरी हुँदैनन्। यो चिजमा म तपाईँको लाइनमा छु। तर फेरि के भन्दाखेरि प्रश्न उठेका छन् भने त्यो प्रश्नलाई, यो प्रश्न यसरी उठेको छ, त्यो विषयमा तपाईँ के भन्नुहुन्छ भनेर नर्मल तरिकाले पनि दिन सकिन्छ। तर जब न्यायाधीश नै भनेर प्रश्न गरिदियो भनेदेखि चाहिँ कहिलेकाहीँ त्यो व्यक्ति चाहिँ बढी भिक्टिम हुन्छ कि भन्ने जस्तो लाग्छ।
यो विषयमा खगेन्द्र सुनार चुक्नुभयो।
चुक्नुभयो, उहाँ काहीँ न काहीँ चुकेकै हो, त्यसमा दुई मात्रै छैन। कतिपय हाम्रा मान्यज्यूहरूमा त्यो समस्याहरू सिधा भनिदिँदाखेरि चुक्ने समस्याहरू छन्, त्यो चिज चाहिँ गरिदिनु हुँदैन कम्तीमा, किनभने प्रश्नहरू उठ्छन् कहिलेकाहीँ, प्रश्नरहित मान्छे को छ र भनेको
उहाँ दादागिरी शैलीमा प्रस्तुत हुनुहुन्छ क्या संसदमा, हेर्नुहोस् न।
हिजोदेखि आजसम्म गौतम बुद्धमाथि त प्रश्न हुन्छ, भगवान कृष्णमाथि त प्रश्न हुन्छन्, रामप्रति त प्रश्न छन्। भनेपछि हरेक मान्छे दानबहादुर कार्कीमाथि प्रश्न छैनन् भन्ने कुरा त उहाँ प्रश्नभन्दा बाहिर हुनुहुन्छ भन्ने त हुँदै होइन। तर उठेका प्रश्नलाई पनि कुन तरिकाले सोध्ने भन्ने कुरा हो। त्यसमा चाहिँ अलिकति अघि मैले भने नि,
गृह सचिवदेखि आइजिपीदेखि पूर्व गृहमन्त्रीसम्मलाई जोडेर जुन तरिकाले प्रस्तुत गर्नुभयो
अघि नै मैले भने नि, कहिलेकाहीँ के हुन्छ भने अघि नै त्यो हाम्रो पत्रकारिता शैलीमा पनि
त्यसले सांसदको गरिमा बढाउँछ कि घटाउँछ?
अघि नै मैले पत्रकारिता शैलीमा तपाईँ लगायत केही व्यक्ति भनेर भने तपाईँ अलिक कमै हुन्छ, त्यसमा ठिकै छ, तर अरू केही व्यक्तिहरू हुनुहुन्छ नि आफ्नो प्रश्नलाई चाहिँ यति सजी सजाउ गर्ने अनि जवाफ चाहिँ यति हालिदिने बानी हुन्छ क्या, त्यो भिडियो कटमा हालिदिने क्या, अनि आफू त्यो पत्रकार चाहिँ आफूलाई उपबुजुर्ग सम्झिरहेको हुन्छ उसले भने जस्तै कतिपय माननीयहरूमा पनि के हुन्छ भने मेरो प्रश्न चाहिँ दमदार जानुपर्छ, त्यो प्रश्न मात्रै गइदियो भने नि म चाहिँ हिरो हुनुपर्छ, हिरो दरिनुपर्छ भन्ने लाग्छ क्या, तर त्यो चिज होइन, त्यो चिज होइन।
भनेपछि रासोपा सांसद खगेन्द्र सुनारले हिरोइजम देखाइरहनु भएको छ।
होइन, म उहाँलाई मात्रै भन्दिनँ, मैले भनेको त्यो मलाई पनि लागु हुन सक्ला, मलाई पनि लागु हुन सक्ला नि,
उहाँले हेर्नुहोस् न, त्यो दिन आफ्नो कुरा राख्नुभयो दादागिरी शैलीमा, सुन्नु भएन अनि फिल्म हेर्न जानुभयो।
सुनिदिनु भएन, ठिक छ।
एउटा तस्बिर बाहिरिएको छ, फिल्म पनि राजीव खत्रीसँग हेर्न जानुभयो।
त्यो दिन एउटा संयोग चाहिँ के भयो भने म त्यो फिल्म, मेरो त केही पनि कार्यक्रम थिएन, म सकिए निस्केर म उता गएँ, भनेको मेरो समिति बैठक नै थिएन, सदन पनि थिएन त्यो दिन। एउटा हली भन्ने मुभीको लागि मलाई त्यहाँ बोलाउनु भयो, प्रिमियरमा गएँ, उहाँ हाफ टाइम पछि आउनुभएको हो, खास त्यो मुभीमा नि हाफ टाइम पछि आउनुभयो, आइसकेपछि फोटो खिच्यो, त्यति हो। त्यसमा के छ र, त्यो त तपाईँसँग नि हलमा आउनुभयो भनेर म फोटो खिच्दिनँ र, त्यो प्रश्न नसुनिकन जानुभएछ भन्ने कुरामा हो।
समितिमा गृह सचिवलाई आइजिपीलाई झपारेर चलचित्र हेर्न जाने, हेर्नुहोस् त
अब मैले त्यो गल्ती सुन्नुहोस् न, अब त्यो मैले गल्ती भनिसकेँ त, अब मेरो तर्फबाट मैले भन्ने कुरा त्यही होला, काहीँ न काहीँ त्यो चाहिँ अलिकति समस्या नभनिदिनु भएको भए हुन्थ्यो भने होइन।
उहाँमाथि कारवाही हुन्छ? स्पष्टीकरण सोध्छ रासोपाले?
म त्यो चिजमा म त्यो ठाउँमा म छैन, मैले त यति हो कि मेरो ब्रह्मले भनेको कुरा मैले तपाईँलाई भनिसकेँ नि त।
सोध्नु पर्छ कि पर्दैन स्पष्टीकरण चाहिँ?
होइन, अब पार्टीलाई लाग्यो होइन, पार्टीलाई लाग्यो भनेदेखि उहाँले समितिको बैठकमा बोल्नुभएको हो, एउटा सार्वभौम संसदले त्यहाँनिर बोल्छ, उ गर्छ।
केही न केही त सबक सिकाउनु पर्ला नि त राजीवजी।
भोलि अब त्यहाँको सभापति के अरे सभापति जो हुनुहुन्छ उहाँले चाहिँ यो विषय यस्तो भयो भनेर भन्नुभयो, के भयो भने उहाँको तजबिजको कुरा हो, मैले त्यसमा जवाफ दिनुपर्छ भन्ने लाग्दैन। मैले त तपाईँलाई यो सही थियो कि गलत थियो भनेर सोध्नुभयो, मैले काहीँ यो चाहिँ गलत हो सही होइन, प्रश्न पनि हामी सही ढङ्गले कहीँ कहीँ सोध्न सक्छौँ भनेर तपाईँलाई मैले दिइसकेँ जवाफ।
सरकारले जसरी काम गरिरहेछ नि, सरकार कहाँ कहाँ कसरी कसरी चुकिरहेछ भन्नुहोस् न,
अब फेरि घुमिफिरी उही रुम्जा टार हुने जस्तो क्या, कहीँ पनि म सुन्नुहोस् न, मैले एउटा कुरा भनौँ, सुन्नुहोस् न, होइन आलोचना चेत राख्नका लागि अब तपाईँलाई मैले राजसभा सरकारको विरोध गरेर के म हिरो दरिनु पर्यो तपाईँलाई लाग्यो?
त्यसमा पनि भन्नुहोस् न, आलोचनात्मक चेत राख्नुहोस् न।
ल गाली गर्नु, ल म गाली गरिदिन्छु। ल बालेन शाह कालो चस्मा लाउनुहुन्छ, एकदमै नराम्रो बानी, कालो कपडा लाउनुहुन्छ, साह्रै नराम्रो बानी। बालेन शाहले भ्रष्टाचार नगरिदिएर मिडियालाई खुराकै दिनु भएन, गल्ती गर्नुभयो। कुनै काण्डै घटाइदिनुहुन्न, मिडियालाई खुराकै दिनुहुन्न। यो के गरेको प्रधानमन्त्रीले? कम्तीमा आफ्नालाई भर्ती गरिदिनु पर्थ्यो, आफ्नो परिवारका सदस्यलाई भ्रष्टाचार गरिदिनु पर्थ्यो, व्यथिति मचाइदिनु पर्थ्यो, काण्ड गरिदिनु पर्थ्यो, काण्ड गरिदिनु पर्थ्यो, काण्ड मचाइदिनु पर्थ्यो।
त्यो त राजनैतिक नियुक्ति खारेज गरेर आफूले गरेको नियुक्तिदेखि लिएर आफूले नियुक्त गरेको सल्लाहकारसम्म हेर्नुहोस् राजीव खत्रीजी,
अनि के भयो, उहाँले आफ्नो परिवारको ल्याएर राख्नु भइरहेछ, सालो साली भान्जा भान्जी, सुन्नु न, सालो साली भान्जा काका काकी भतिजा आफन्तलाई ल्याएर स्वकीय बनाएको छ।
मन्त्रीहरूले हेर्नुहोस् को को ल्याएर राखिरहेछन्, प्रधानमन्त्रीको सल्लाहकार टिमले के के गरेछ,
अनि को के गरेको छ? काण्ड मचाएको छ, कुनै बार्गेनिङ गरेको छ, कुनै व्यापारीसँग बिचौलियासँग बसेर बालुवाटारमा बार्गेनिङ गरेको छ।
आफ्ना मान्छेलाई नियुक्त गरेका छैनन्,
कुन चाहिँ मान्छेलाई नियुक्त गरेको छ मलाई भनिदिनुहोस् त ठ्याक्क, कुन चाहिँ गोजीको मान्छेलाई नियुक्त, कहाँको रासपाको कुन चाहिँ मान्छेलाई गर्यो?
गोजीका मान्छेलाई नियुक्त गरेका छैनन्, रासोपाका मान्छेलाई नियुक्त गरेका छैनन्।
सुन्नुहोस् न, रासपाको त एउटा चिज के हुन्छ भन्नुहुन्छ भने, मलाई सुन्नुहोस् न, तपाईँ नेपाली स्काउटको सन्दर्भमा जो व्यक्तिको तपाईँले प्रश्न उठाउँदै हुनुहुन्छ सन्तोष कुमार थापा हो, ऊ रासपाको हो भनेर तपाईँ प्रमाणित गरिदिनुहोस् न, ल म भनौँला त्यस पछाडि रासपाको भनेर।
त्यो त नेपाली स्काउटदेखि विभिन्न नियुक्तिहरूमा हेर्नुहोस्,
बच्चादेखि कोही व्यक्ति स्काउट बसेको छ, स्काउटको तौर तबका काम गर्दै आएको छ, ऊ स्काउट गैर स्काउटलाई विगतमा गैर स्काउटलाई लगेर राखिन्थ्यो, स्काउटै नभएको व्यक्तिलाई लगेर राखिन्थ्यो। अहिले पनि त्यो स्काउट भन्ने संस्था तपाईँले कुरा गरिहाल्नुभयो, म थोरै भनिदिन्छु।
राजीव खत्रीको दबावमा परेर त्यसो गर्नु पर्यो।
स्काउट नै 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 सुन्नुहोस्, किनभने त्यो स्काउटमा त सुन्नु न, त्यो स्काउटमा त सुन्नुहोस् न, त्यो स्काउटमा त म बच्चादेखि बसेको हो नि त, बच्चादेखि बसेको म त स्काउटको हरेक व्यक्ति चिन्छु, ती सबै मेरा मान्छे हुन् स्काउटको।
मन्त्रीले पनि बाघ खोज्यो रासोपाले, सिधा सिधी छ त।
जो ल्याए पनि राजीव खत्री ल्याएको मान्छे हुन्थ्यो क्या त्यहाँ त, बुझ्नु भएन? सन्तोष कुमार थापा मात्रै कुरा होइन, मात्रै कुरा के हो भन्दाखेरि स्काउट गैर राजनीतिक संस्था हो, त्यहाँ दलको सदस्यता लिएको व्यक्ति स्काउट हुन पाउँदैन। तर नेपाल स्काउट पछिल्लो समय के भनेको छ भन्नुहुन्छ भने प्रदेश लगायतको संरचनामा पदाधिकारी बस्ने विभिन्न एमाले कङ्ग्रेसका त्यहाँ तपाईँ हेर्नुहोस्, ती हरेक व्यक्तिको प्रोफाइल हेर्नुहोस् तिनीहरूको, ती अनेरासवियुका कोही जिल्लाका पदाधिकारी छन्, कोही केन्द्रका पदाधिकारी छन्, अनि भोलिन्टियर अर्गनाइजेसनमा बस्छन्।
अहिले रासोपाका छन्, चुपचाप घन्टी छापवाला छन्,
सुन्नुहोस् न, छैन छैन, एकजना प्रमाणित गरिदिनुहोस्, म तपाईँलाई त्यतिखेर भनौँला के। अहिले त्यो कपोकल्पित, सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ त के हो भने त्यो फेसबुकमा मिडियामा आएको टिपेको कुरा टपक्क ल्याएर त्यो सुगाले जस्तो बोलिदिनुहुन्छ के।
एकजना प्रमाणित गरिदिनुहोस् म कान काट्छु भन्न खोज्दै हुनुहुन्थ्यो, तर चिप्लिन्छु भनेर फेरि पनि फस्नुभयो।
तपाईँ खोजमा जानुहुन्न के, खोजमा जानुहोस् न।
म त जनताको प्रश्न उठाउँछु,
मैले तपाईँलाई सुन्नु न, त्यो जनताको प्रश्न नि खोजमा हुन्छ के, खोजेरै हुन्छ कतिपय कुराहरू। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा के भन्नुहुन्छ भने पहिला मेरो कुरा सुनिदिनुहोस् न। तपाईँले एउटा चिज कस्तो हुन्छ भन्नुहुन्छ भने प्रदेशमा विगतमा भएका ती व्यक्तिको तपाईँ प्रोफाइल केही गर्नु पर्दैन, फेसबुकमा गएर सर्च गर्नुहोस्, अनि त्यो व्यक्तिको गुगलमा नाम खोजेर सर्च गर्नुहोस्, त्यो पार्टीको कुन पोर्टफोलियोमा छ सर आउँछ। आइसकेपछि त्यो व्यक्ति भोलिन्टियर अर्गनाइजेसन छ, केन्द्रका कुनै पदाधिकारीले तलब भत्ता केही पनि बुझ्दैनन्, तर त्यो प्रदेशको व्यक्तिलाई राज्यको खाताबाट पैसा जान्छ, अचम्मको छैन, पैसा खुवाइन्छ, तलब बाँडिन्छ, अनि त्यो अचम्मको होइन। अनि अहिले जो व्यक्ति स्काउटको व्यक्ति आयो उसले त सबै कुरा कटौती गरिदियो, उनीहरूलाई मर्नु न बाँच्नु भइरहेछ। अहिले नेपाली स्काउटको तलब खानु छ, पदाधिकारी गैर राजनीतिक संस्थाको पदाधिकारी बन्नु छ, अनि बालेन सरकारको विरोध गर्नु छ पार्टीको सदस्य बनेर।
बाहिर जबरजस्ती बचाउ गर्नु परेको छ तपाईँहरूलाई पनि, छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
होइन होइन, केही पनि छैन। म क्लियर छु यसमा। हेर्नुहोस्, मलाई तपाईँलाई मैले प्रश्न अघि गरिसकेँ कि तपाईँ सुन्नु न, मलाई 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 मेरो पहिला दिनु न, मलाई सुन्नु न, तपाईँलाई एउटा कुरा भनौँ, यो पनि तपाईँले त्यही सञ्जालको लागि मसला बनाएको हो।
अहिले राजीव खत्रीलाई के भन्छन् थाहा छ? अहिले के भनिरहेछन् भने सुन्नुहोस् न, भात बिग्रिए जाँड बन्छ, मान्छे बिग्रिए राजीव खत्री। सामाजिक सञ्जाल हेर्नुहुन्न?
तपाईँलाई पनि के छ, तपाईँको प्रश्न टुक्क बिकोस् भन्ने छ तपाईँलाई, अनि जाँड बिग्रे भात बिग्रे जाँड बन्छ, ऊ बिग्रे राजीव बन्छ भनेर तपाईँलाई भनेपछि यता सुन्नु न, यति त तपाईँको बिक्री हुन्छ नि त अब लाइन होइन।
त्यो त हेर्नु भएको छ नि तपाईँले नि, होइन?
क्या गजब दियो राजीव खत्रीलाई, हिजो प्रश्न सोध्थ्यो त्यो पत्रकार, आज नेता बनेपछि ऋषि थपलियालाई स्टुडियोमा लगेर चाहिँ यसरी चमत्कार गरिदियो। त्यसलाई मैले अर्को भनेको ऊ गरिदियो कि त्यहाँबाट यस्तो भनौँ भन्ने बनाउन खोजेको होला तपाईँले, छोडिदिनुहोस् त्यो कुरा।
वाह, खरानी ग्याङको लिडर राजीव खत्री।
बालेनले कुन कुन कुरामा चाहिँ ब्लन्डर गरे, हेक्टरीका कुन विधि कुन पद्धति भनेको,
बालेनले विधि पद्धति प्रक्रिया मिचेको कुरामा भने न्यायालयदेखि कर्मचारी तन्त्रको विषयदेखि सबै कुराहरू हेर्नुहोस् न, न्यायालयलाई अनावश्यक दबाब दिएकोदेखि पक्राउ गरेकोमा चुकेकोदेखि डे वानदेखि हेर्नुहोस् न, पक्राउ अब हुँदा हुँदै पक्राउ गर्ने विषय नपाएर पत्रकारलाई पक्राउ गर्नु पर्यो।
न्यायालयमा कुन कुरा, न्यायालयमा कुन कुरा भन्नुहोस् त, न्यायालयमा कुन कुरा, कुन दबाब कहाँ छ, तथ्य के छ, तथ्य के छ, तथ्य के छ? अनि पक्राउ सुन्नु न, ए सुन्नु न, ए तपाईँले ओके ओके सुन्नुहोस् न, तपाईँले जो व्यक्तिलाई भन्नुभयो तपाईँको त आदर्श गुरु होला उहाँ पत्रकारको, तर के होइन भन्नुहुन्छ भनेदेखि नि, पत्रकारिता गरेको आधारमा कसैलाई पक्राउ गर्नु गलत हो, तर कसैलाई दोस्रो श्रीसा कार्की बनाउन लागि पर्छ भने त्यो व्यक्तिलाई कारवाही गर्नु भनेको विधिको शासन पनि हो भनेर तपाईँले बुझ्नुपर्छ।
ए मैले भक्तिगान गाइदिनु पर्ने रासोपा सरकारको?
पत्रकारिता गरेको हो कि तपाईँ स्क्रिप्टमा अपराध गर्दै हुनुहुन्छ, त्यो चिज तपाईँले बुझ्नुपर्छ। जब स्क्रिप्टमा अपराध गरिन्छ भने पत्रकारिताको आवरणमा कसैलाई मार्नलाई उद्धत गरिन्छ, बाध्य बनाउन खोजिन्छ, दोस्रो श्रीसा कार्की बनाउन खोज्छ भनेदेखि त्यो व्यक्तिलाई पक्राउ गर्छ। अब पक्राउ गरिसकेपछि के प्रहरीले, सुन्नुहोस् न,
पत्रकारले बोलेको भरमा लेखेको भरमा पक्राउ गर्ने, हत्कडी लगाउने।
तपाईँ न्यायालयमाथि विश्वास भएको कुरा गर्ने अहिले, अनि हत्कडी लगायो भन्ने न्यायालयले अहिले 3 दिन हिरासतमा राख्न अनुमति दिएको होइन। अनि हिरासतमा राख्न अनुमति दिएको विषयलाई न्यायालयले अनुमति लिइसकिसकेपछि तपाईँले यो प्रश्न गर्न मिल्छ? त्यसो भए न्यायालयको विषय न्यायालयमा छोडिदिउँ न, भोलि उहाँ गलत होइन भन्नुभयो भने न्यायालयले छोडिदिन्छ त, न्यायालयले छोडिदिन्छ त।
उहाँले सरकारको विषयमा, सत्तारूढ रासोपाको विषयमा प्रश्न उठाउनु भयो भने तपाईँहरूले डन्डा हान्न खोज्नुभयो, बदला लिनुभयो।
तपाईँलाई कसरी डन्डा? एउटा चिज तपाईँलाई भनौँ, कोही व्यक्ति तपाईँको पनि छोरी चेली होलान्, भाइ बहिनी होलान्, बुझ्नु भएन, तपाईँको गोपनीयतालाई ख्याल नगरिकन तपाईँको कोही मान्छेले भोलि तपाईँको चेली छोरी बेटीलाई गरिदियो भने तपाईँ यसरी नै प्रश्न गरेर बस्नुहुन्छ? अरूका छोराछोरी चाहिँ छोराछोरी होइन, आफ्नो छोराछोरी चाहिँ पर्दाखेरि चाहिँ आफ्नो छोराछोरीको विषयमा उ गर्ने, यो चिज हुँदैन ऋषिजी। एउटा चिज के हुन्छ भने तपाईँको बहिनीमाथि त्यही चिज भयो भने तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? मलाई यो उत्तर दिनुहोस्। तपाईँको बहिनीमाथिको गोपनीयता कसैले पत्रिकामा ल्याएर अनलाइनमा ल्याएर छतछुल्ल गरिदियो भनेदेखि तपाईँ यसरी नै प्रश्न, मलाई सुन्नु न, तपाईँ यसरी नै प्रश्न गर्नुहुन्छ?
त्यो उहाँहरूले सामाजिक सञ्जालमा आएको कसैले पोस्ट गरेको विषय लेखेको भनेर उहाँहरूले भन्नुभएको छ क्या, किशोर श्रेष्ठ लगायतको टिमले, जनआस्थाले।
मलाई नै सुन्नुहोस् न, पहिलो सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो एउटा कुरा भयो। ल म तपाईँलाई भन्छु, सुन्नुहोस् न,
यो मसँग जोडिएको विषय होइन, मसँग प्रश्नोत्तर गर्नुपर्ने विषय होइन।
तपाईँ पनि यही समाजबाट उठेको मान्छे हो।
राजीवजी,
पत्रकार प्रश्नभन्दा बाहिर हुँदैन। हिजोको दिनमा म त भन्दै आएको मान्छे हो, प्रश्नभित्रै हुन्छ पत्रकार। पत्रकार असनको साँडे होइन, असनको साँडे हुन सक्दैन। पत्रकारलाई कानुन नलाग्ने, नेतालाई कानुन नलाग्ने, न्यायाधीशलाई कानुन नलाग्ने, प्रहरीलाई कानुन नलाग्ने हुँदैन। कानुन सबैलाई बराबर हुन्छ। अनि लेख्ने बेलामा चाहिँ कसैलाई मार्नलाई उद्यत बनाउने, तपाईँलाई फेरि पनि म प्रश्न गर्छु, तपाईँ प्रश्नभन्दा बाहिर हुनुहुन्न। तपाईँको दिदी बहिनी आफन्तमाथि कसैले यसरी नै हुर्मत लियो भने तपाईँ मान्नुहुन्छ?
फ्याक्ट चेक गरेर समाचार सम्प्रेषण गर्नुपर्छ, जे हो त्यही।
मान्नुहुन्न भने सुन्नुहोस् न, हो। अनि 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 फ्याक्ट चेक भयो कि भनेर त अदालतले हेर्ने होला नि त।
पत्रकारिताको कोड अफ कन्डक्टमा बस्नुपर्छ, पत्रकारिताको ABCDE जुन हुन्छ त्यसलाई फलो गर्नुपर्छ।
अब फ्याक्ट चेक भयो कि भएन, हो exact. अब तपाईँले यो भन्नु भने अब कसैलाई मर्न बाध्य बनाइन्छ भनेदेखि त्यो पत्रकारिता हो?
कसैलाई मर्नुपर्ने अवस्था बनाउनु पत्रकारिता हो? खुलेर भन्नु, तपाईँले गरेको छैन नि त, हुँदैन।
मर्न बाध्य बनाउनु हुँदैन, क्लियर कट कुरा हो त।
एक्ज्याक्ट हो, त्यो हुँदैन भनेदेखि त्यो व्यक्तिलाई हतकडी नलगाएर के फुलमाला लगाउने त? फुलमाला लगाइन्छ। तपाईँलाई म एउटा उदाहरण दिउँ, तपाईँलाई म एउटा उदाहरण दिउँ, तपाईँलाई मेरै विषयमा एउटा उदाहरण दिउँ, मेरै विषयमा एउटा उदाहरण दिउँ।
अनि लेखेको भरमा उहाँको विषय पुष्टि भयो त? अदालतले पुष्टि गर्यो त उहाँ गल्ती भन्ने?
वहीँ सम्पादक हो, केही समय अगाडि मैले त्यो प्रदेशको स्वास्थ्य मन्त्रालयले प्रदेशको उसमा चाहिँ 175 रुपियाँ लिएको विषय मैले उठाएँ सदनमा। 175 रुपियाँ किन भन्दाखेरि तपाईँ नेपाल आँखा अस्पताल त्रिपुरेश्वरमा गएर आँखा चेक गराउनु भने 100 रुपियाँमा प्रविधिसहित डक्टरले तपाईँको आँखा जाँच गर्छ, तर 175 रुपियाँ यातायात कार्यालयमा त्यो भिजन टेस्टको आधारमा लिइन्छ, पास फेल गरेर पठाउँछ, त्यो पनि चिकित्सकले होइन, अरू नै व्यक्तिले। अनि त्यो विषय उठाउँदाखेरि त्यही पत्रिकामा के भयो भन्दाखेरि चाहिँ ठिक छ त्यो विषय उठाउन पाइन्थ्यो, लगेर सन्दर्भ कहाँ जोडियो, सांसद भएकै 4 महिनामा गाडी। अब मैले गाडी कसरी किने, कुन ब्याङ्कबाट किने, कहीँ उल्लेख छैन। 4 महिनामै गाडी। अब प्रश्न कहाँ उठायो, कुन चाहिँ तस्कर माफियासँग यसले गाडी लियो भन्ने प्रश्न उठाइदियो नि त टाइटलले। तल न्युजमा केही छैन, त्यो त पत्रकारिता मैले कहीँ पढेको छैन, टाइटल एउटा बनाएर न्युज तल अर्को बनाउने त। अनि त्यस पछाडि के गरियो फेरि, अनि त्यसपछि तल प्रश्न लगेर के राख्थ्यो भन्दाखेरि स्वास्थ्य परीक्षणै नगरिकन राजीव खत्रीले लाइसेन्स लिन खोजेका थिए भनेर बनाइयो। ए बाबा, मसँग एकचोटि फोन गरेर सोध्नु पर्दैन मैले त्यो गरेको हो कि होइन?
राज्यको ब्रह्मलुट गरेर सत्ता र शक्तिको दुरुपयोग गरेर तपाईँले किनेको होइन, क्लियर कट भन्नुहोस् न।
होइन। अनि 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 मैले त्यो गरेको पनि होइन, मैले त्यो गरेको पनि होइन। त्यसपछि गएर त्यो त मसँग सोध्नुपर्छ नि त होइन र? कसैले 4 महिनामै गाडी भनेपछि त्यसले प्रश्न के उठ्छ भन्दाखेरि राजीवले कुन चाहिँ तस्करसँग मिलेर गाडी किनेछ भन्ने हुँदैन। म त सरासर ब्याङ्कबाट लोन लिएर निकालेको गाडी छ, किस्ता तिरिरहेको छु, कतिचोटि किस्ता तिरेँ। अब रह्यो तपाईँलाई म सोध्छु, सुन्नु न, अब सुन्नु न, अब त्यो कुरा छोडिदिनुहोस् न अहिले, म त्यहाँ अर्को विषयमा जान्छु, त्यसलाई विषयान्तर नगरौँ, त्यो सकौँ न, पहिला सकौँ न।
नेताहरूलाई त तस्करले किन्छन्, माफियाले किन्छन्, बिचौलियाहरूले बोक्छन्।
अब त्यसपछि त्यही पत्रिकाले के भन्नु भन्नुहुन्छ भनेदेखि लगेर, त्यही मिडियाले के भन्नु भन्दाखेरि चाहिँ लगेर अनि स्वास्थ्य परीक्षण नगरिकन, ए बाबा के जब कि म लाइनमा उभिएर त्यहाँको सीसीटीभी फुटेज हेर होला भन्यो भने पनि म लाइनमा बसेर चाहिँ कसैलाई क्रस नगरिकन परीक्षण गरेर आएको छु। आजको दिनको सांसद हो नि म त, म लाइन मिचेर पावर देखाएर जाउँ भन्नेमा पर्दिनँ क्या। त्यसमाथि पनि म बकाइदा प्रक्रिया पुरा गरेर आएको मान्छेलाई न्युजले अतिरञ्जित गरिदियो। अनि मैले प्रतिक्रिया दिएँ, यत्रो छोटोमा उसले प्रतिक्रिया लेखिदियो, सकियो। यत्रो हेडलाइन बनाइदिने, पहिला डाम दिने, अनि त्यसपछि अनि प्रतिक्रिया चाहिँ सानो बनाएर हाल्ने, त्यो कहाँको पत्रकारिता हो?
राजीव खत्री त्यसमा दुधले नुहाएको मान्छे हो त, दुधले धोएको मान्छे हो त?
आजको दिनसम्म मैले नियत बिगारेर, अन्जानमा कहिलेकाहीँ हुन्छन् गल्ती, अन्जानमा कहिलेकाहीँ गल्ती हुन्छन्, तर नियत बिगारेर कुनै पनि काम गरेर सप्रमाण ल्याएको दिन मलाई भने हुन्छ यो कुरा।
नैतिकता बन्धक बनाएर तपाईँले काम गर्नु भएको छैन अहिलेसम्म।
सुन्नुहोस् न, भन्नका लागि त जे पनि भन्दा हुन्छ, नैतिकता बन्धक बनाएर न हिजो पत्रकारिता गरेँ, पत्रकारिता गर्दा कसैले चाहिँ मेरो न्युज लेखिदिए बापत यति पैसा लिएको थियो यो न्युजमा भनेर त्यो न्युजको कट बोकेर कोही आओस्, या आज राजनीति गर्दै गर्दाखेरि मैले मेरो जिम्मेवारीभन्दा फरक ढङ्गले काम गरेको छु भनेदेखि मलाई मैले तपाईँलाई अघि नै भने नि, म
तपाईँहरू देश र जनताप्रति गम्भीर हुनुहुन्छ होइन, संवेदनशील हुनुहुन्छ होइन?
तपाईँहरू नभन्नुहोस्, हरू को को हो म जान्दिनँ, यो सरकार हो अहिलेलाई, किनभने यो सरकारले नियत बिगारेर काम गरेको छैन। तर
भदौ 23 र 24 गते दोहोरिएला नि फेरि, त्यसप्रति सजग हुनुहुन्छ हुनुहुन्न?
कहिलेकाहीँ ढङ्ग पुग्दैन। सुन्नुहोस् न, तपाईँ त्यो होइन, त्यो कसैले बिगारेर बिग्रिँदैन।
अहिले माहौल त बिग्रिँदैछ, आत्मदाहदेखि लिएर सुनसरी, कप्तानगञ्जदेखि गोलबजार घटनाक्रमदेखि लिएर अहिलेसम्म
तपाईँ आत्मा सुन्नु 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 होइन, यो बिचलाई हौसला दिने टाइपले, उत्साह दिने हिसाबले कसैले पनि कुरा नगरौँ। पत्रकारितामा त्यो गर्न मिल्दैन। तपाईँ धर्मका विषयहरूमा कतिपय न्युजहरू पहिला पहिला तपाईँ केटाकेटी हुँदा या म केटाकेटी हुँदाखेरि हामी न्युजहरूमा त्यस्ता घटना भयो भने कहिले पनि ती समाचार बनेर आउँदैन त्यो विषय। त्यो किन? त्यो सोची सम्झी हो त्यस्ता विषयहरू होइन, रोपेको होइन।
रोपेको तपाईँहरूले हो नि त।
कहिले पनि धर्मको विषयमा त सुन्नुहोस्, धर्मको विषयमा कहिले पनि एकपक्ष उचाल्ने काम मबाट कहिले पनि भएको छैन।
सिस्नु रोपेर तुलसी त उम्रिँदैन।
मैले जहिले पनि धर्मको विषय आयो कि गिद्धको कथा भन्ने गरेको छु मैले।
भदौ 23 र 24 गते सम्झिनुहोस् के के रोप्नु भएको थियो।
तपाईँले भदौ 23 र 24 को यही स्टुडियोमा तपाईँलाई मैले फेसबुकको कन्टेन्टसहित देखाएर तपाईँलाई जवाब दिइसकेको छु। फेरि तपाईँ त्यही विषयमा रुमलिनुहुन्छ भने त्यसो गर्नु हुँदैन, त्यसको जवाब मैले तपाईँलाई दिइसकेको छु।
अहिले के भनिरहेछन् भने खराने ग्याङहरूलाई आफ्नै गतिविधि, क्रियाकलाप, विगतका कामले पोलिरहेछ क्या।
होइन, यो खरानी ग्याङ, यो खरानी ग्याङ किन भनेको थाहा छ? यो खरानी ग्याङ किन भनेको थाहा छ? त्यो आत्मा भड्किएका मान्छेहरू हुन्, जसमा चाहिँ के थियो भने जसको सपना खरानी भयो, जसको भ्रष्टाचारका महल खरानी भए, जसको भ्रष्ट सोच खरानी भयो, अनि त्यो खरानीबाट आफूलाई टकटक्याएर जुरुक्क उठेर अर्कोलाई भन्दैछ, जसले कुनै काण्ड गरेको छैन, कुनै व्यथिति मचाएको छैन, त्योतिर फर्केर के भन्दैछ? खरानी ग्याङ। त्यसलाई किनभने अरू त भन्नुपर्ने केही छैन, अरू आरोप लाउन के छ? ए यति काण्ड मचायो भनेर नभन्ने ठाउँ छ, न भ्रष्टाचार गर्यो भन्ने ठाउँ छ आजको दिनमा, होइन?
त्यो त अब उहाँहरूले पर्दाफास गर्दै हुनुहुन्छ त, उत्खनन गर्दै हुनुहुन्छ त।
त्यो त गर्दै हुनुहुन्छ भनेर नभन्नु न, भविष्यको कुरा नगर्नु न।
अहिले पुराना दलहरू कसरी आइरहेछन् हेर्नुहोस्।
मलाई भोलि बिहान ज्वरो, तपाईँ सुन्नु न, तपाईँ के मलाई अर्को हप्ता ज्वरो आउँदैछ म अफिस आउँदिनँ भनेर अहिले यहाँ तपाईँ लिभ फार्म भर्नुहुन्छ, अनि भोलि के आउँदैछ भनेर तपाईँ अहिले प्रश्न किन भोलिको दिनमा छोडिदिनुहोस् न।
शेरबहादुर देउबा त देश फर्किसक्नुभयो,
अहिले जस्तो करनी उस्तै भरनी भन्छन् क्या, जस्तो कर्म गर्यो त्यस्तै के अरे बेहोर्ने हो।
उहाँहरूले फायर त खोल्न थाल्नुभयो नि त।
ठिक छ, यो
शेरबहादुर देउबादेखि केपी शर्मा ओलीदेखि, शेरबहादुर देउबा नेपाल झर्नुभयो, केपी शर्मा ओली झापा झर्दै इलाम पुग्नुभयो, अनि यता प्रधानमन्त्री बालेन्द्र शाहलाई यता सभामुख डिपी अर्यालले रुलिङ गर्नुभयो।
के भयो त, गर्नु हुँदैन थियो भने उहाँहरूलाई कारवाही गर्नु हुँदैन थियो, उहाँहरूलाई कारवाही गर्नु हुँदैन थियो, उहाँहरूलाई कारवाही गर्नु हुँदैन थियो, उहाँहरूलाई कारवाही गर्नु हुँदैन हो।
अब बिस्तारै तपाईँहरू आफै पनि रक्षात्मक अवस्थामा पुग्दै हुनुहुन्छ होइन?
सुन्नु न, उहाँहरूलाई कारवाही गर्नु हुँदैन हो, उहाँहरूलाई कारवाही गर्नु हुँदैन।
उहाँहरूलाई कारवाही गर्ने आधार भेट्नु भएको छ?
हजुर होइन, अनुसन्धान त गर्दैछ नि होइन र, अनुसन्धान हुँदैछ नि होइन र। त्यो सार्वजनिक खपतका लागि उनीहरू बोल्दैनन्। अनि त्यतिखेर तुलना गर्दाखेरि विगतका भन्दा यो ठिक थियो, यसले राम्रो गर्छ भनेर सरकारलाई गराएको। अब हेर्नुहोस्, अहिले 4 महिना भयो, 1 वर्ष पछाडि नै तपाईँले 1 वर्ष 2 वर्ष 3 वर्ष जाँदै गर्दाखेरि आलोचना यसरी यो उसमा सरकारको जुन माथिल्लो उसमा हुन्छ त्यो कहिले पनि रहँदैन, घट्छ। सत्ता भनेको घट्ने नै हो, तर एउटा लेभलमा पुग्दाखेरि त्यतिखेर के जनता कन्भिन्सिङमा कहाँ पुग्छन् भन्दाखेरि विगतमा भन्दा यो सरकारले भ्रष्टाचार गरेन, बेतिथि मचाएन, त्यस कारण यो सरकारले आधार तयार गरौँ भन्ने अवस्थामा जनता पुग्छन्।
म नेपाल हाँसेको हेर्न चाहन्छु, गरिबको चमेली बोलिदिने कोही छैन भन्ने कुरा बिर्सिनु भएको छैन होइन?
त्यो होइन, सुन्नु न, त्यो त्यही त भने त तपाईँलाई मैले अबको 5 वर्षमा पुग्दै गर्दाखेरि त्यो चिजमा स्खलित भयो भनेदेखि जस्तो करनी उस्तै भरनी भोग्छ, राजसभा सरकारले भोग्दैन, त्यो त अजम्बरी होइन नि त, अजम्बरी होइन। जस्तो करनी उस्तै भरनी भोग्नुपर्छ। तर तपाईँले उठाएअनुसार 5 वर्षको अहिले नै तपाईँले गलत भयो भनेर 5 वर्ष पछाडिको तपाईँले अहिले भन्न सक्नुहुन्न, यति पनि छैन।
रासोपा सरकारलाई असफल बनाउन रासोपाकै सांसदहरू परिचालित छन् कि छैनन् अहिले?
होइन, त्यो परिचालित भन्ने शब्द गलत हो। कोही कसैले ढङ्ग पुग्दैन होला, ढङ्ग पुगेर नगरेका कुरालाई परिचालित नभन्नुहोस् न। तपाईँ अघिदेखि नै के प्रश्न गर्दै हुनुहुन्छ भने कसैले प्रश्न गर्यो भने पनि त्यसले किन प्रश्न गर्यो भनेर भन्दै हुनुहुन्छ, अनि प्रश्न नगर्नेलाई पनि किन प्रश्न गरिनस् भन्दै हुनुहुन्छ तपाईँ। यो दुईटा कुरामा नि यो आफैमा विवादित शब्द हो। त्यसकारणले सबभन्दा पहिलो कुरा के हो भने ढङ्ग नपुग्नु कसैको आफ्नो कुरा हुन्छ, तर नियत त बिगारेको छैन नि त। नियत बिगार्नु गलत हो, हुँदैन।
रासोपा सरकार फेल हुँदैन, त्यसमा फेल भएको छैन अहिलेसम्म, फेल हुन दिनुहुन्न, त्यसको भागी साक्षी बन्न तयार हुनुहुन्छ तपाईँहरू पनि।
तपाईँ ढोका हुनुहोस् यसमा, अहिलेसम्म भएको पनि छैन, छैन। तपाईँ यसो तपाईँले किन नहुनु? काम बिगार्यो भनेदेखि भोलि भोग्ने हो। अहिले पहिलाकाल त हेलिकप्टरबाट कमसीमा भागे, त्यो अवस्था यो सरकारको हुँदैन कि, बुझ्नु भएन?
त्यसरी भाग्नुपर्ने अवस्था आउँदैन।
त्यस कारणले आउँदैन। तपाईँ ढुक्क हुनुहोस् यतिमा।
जनताले त औँला भाँचेर बसिरहेछन्, दिनगन्ती गरिरहेछन्, क्यालकुलेसन गरिरहेछन्।
कसरी दिनगन्ती तपाईँले कुन कुन काण्डलाई लिएर दिनगन्ती गरे ऋषिजी, मलाई पहिला तपाईँ जवाफ दिनुहोस् त। जब जब तपाईँ जिब्रोमा नुन बोकेर प्रश्न गर्नुहुन्छ नि, सुन्नुहोस् न, तपाईँ जिब्रोमा नुन बोकेर प्रश्न गर्नुहुन्छ भने त्यो चर्को हुन्छ।
बोल्ने एउटा गर्ने अर्को गर्नु भएन क्या। चुनावमा गरेको बाचा पुरा गर्नु पर्यो।
तपाईँ नुन बोकेर, जिब्रोमा नुन बोकेर तरकारी चाख्न जानु हुँदैन कहिले पनि। तपाईँ रियल तरकारी चाख्ने हो भने जिब्रोमा नुन नबोकिकन जाने हो। तपाईँले जब प्रश्न पनि अर्को कति काम गर्यो एकचोटि बुझाउन भनेर सोध्ने हिसाबले तपाईँले गर्नुभयो भने म यो यो गरौँ भनेर तपाईँलाई म भन्न सक्थेँ यो कार्यक्रमभरिमा, होइन, भन्न सक्थेँ।
मन्त्रीहरूको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
किन छैन, किन छैन?
सिधा भन्दाखेरि मन्त्रीहरू फेरबदल गर्न जरुरी छैन अहिले।
कुन चाहिँ मन्त्रीको विषयमा म आलोचना गरिदिउँ? मलाई त लाग्दैन हो। केहीहरू जस्तो मलको अभावका विषयहरू, अघि नै तपाईँले भनेका ग्यासका अभावका विषयहरू, यी प्राविधिक त्रुटिहरू देखेका छन्। तर यो त हिजो पनि थियो नि त, आज भयो। यसमा हिजोकोले पनि आज केही काम गर्यो होला, तर भोलि हुनु हुँदैन, भोलि हुनु हुँदैन। यो सुध्रिनुपर्छ। गल्ती भनेको आज भयो तर भोलि फेरि दोहोरियो भने त्यो गल्ती हो। जस्तो यो वर्ष मलमा समस्या भयो, अब आउने अर्को वर्ष यसरी नै धान फल्ने सिजनमा मल समस्या भयो भने त्यतिखेर म पनि प्रश्न गर्छु।
त्यसो बालेन रवि सम्बन्धमा केमिस्ट्रीमा दरार आउँदैन।
छैन।
5 वर्ष रासोपा सरकार जान्छ, बालेन सरकार।
पार्टी सभापति रवि लामिछानेले त्यति प्रश्न भन्नुभएको छ कि म यो 5 वर्ष होइन 10 वर्षका लागि लेखेर दिउँ भन्ने सभापति हुनुहुन्छ। अब तपाईँलाई अब के मैले आशंका गरिदिउँ? यहाँ केही पनि आशंका गर्नुपर्ने ठाउँ छैन।
पार्टीमा विवाद छैन कुनै, पदाधिकारी चयनदेखि लिएर मन्त्री फेरबदलदेखि लिएर सबै विषय।
सुन्नु न, होइन, सुन्नुहोस् न, यस्तो हुन्छ कहिलेकाहीँ के हुन्छ भने अन्तरसङ्घर्ष भनेको तपाईँका मन त विभाजित हुन्छ, कहिले यता जाउँ, यो खाउँ, खाउँ कि नखाउँ, जाउँ कि नजाउँ भनेर तपाईँको मन विवादित हुन्छ भने पार्टी हो, मान्छे विभिन्न समाजबाट आएको हुन्छ, एकअर्कामा अन्तरसङ्घर्ष त रहिहाल्छ नि, त्यो त मार्क्सवादी चिन्तन नै हो नि।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.